आज म भाइ बहिनीहरूलाई रातो पछ्यौरी कथा सुनाउँछु है त। रुखका हाँगामा बसेर आङ कन्याइरहेको लुरीका आँखा कराउँदै हिँडिरहेको लामो बसमा परे। उसले त्यहाँ एउटा रातो पछ्यौरी देख्यो। दङ्ग पर्दै लुरी रातो पछ्यौरी टिप्न हिँड्यो। लौ, पछ्यौरीलाई त हुरीले पो उडाएर लग्यो भनौँ हावासँग पछ्यौरी आफै फरर गर्दै हिँड्यो। हावामा नाच्दै कहिले यता त कहिले उता पुगेको पछ्यौरीले लुरीको मनलाई तान्यो अनि लुरी पछ्यौरीका पछि पछि लाग्यो। पछ्यौरी टिप्न उफ्रँदै कुदेको लुरी पछ्यौरीको नजिकै पुग्न थाल्यो। उसले छुनै लाग्यो तर पछ्यौरी भने हावासित बेग्गिँदै फेरि पर पुग्यो। लौ, पछ्यौरीको एक छेउ सिसौका रुखमा अड्कियो। रुखमा अल्झिएको पछ्यौरी फरफराइरहेको कस्तो राम्रो। त्यो देखेर लुरी दङ्ग पर्यो। ऊ उफ्रिएर रुखका हाँगामा पुग्यो तर पछ्यौरीलाई टिप्न नपाउँदै फेरि हावाले उडाएर लग्यो। अघि अघि पछ्यौरी, पछि पछि लुरी। अब लुरी पछ्यौरीसित छोइडुम खेल्ने जत्तिकै रमाउन थाल्यो। केही पर पुगेपछि पछ्यौरी फेरि सोझो र अग्लो सल्लाहका रुखमा पो अड्कियो। ऊ एकैछिन रुखमाथि खुरुरु चढ्यो र माथि हाँगामा पुग्यो। उसले पछ्यौरीतिर ताक मारेर उफ्रन खोज्यो। त्यसै बेला पछ्यौरीलाई हावाको अर्को झोकाले उडाएर पर लग्यो। लुरी रुख चढ्ने र ओर्लने गरेर किन थाक्नु? ऊ पनि उत्तिखेरै पछ्यौरीका पछि पछि दौडियो। दगुर्दै लुरी सडक छेउमा पुग्यो। उसले पछ्यौरी बिजुलीका तारमा अड्किएको देख्यो। लुरीलाई बिजुलीका लट्ठामा चढ्नुहुन्न भन्ने थाहा थियो कि क्या हो? उसले एकैछिनमा मासतिर हेरेर आङ कन्यायो। ओहो, हुरीको अर्को झोका आयो र हुरीले पछ्यौरीलाई उडाउँदै बजारतिर पो लग्यो। सहर पस्ने एउटा लरी आफूतिर आउँदै गरेको लुरीले देख्यो। रातो पछ्यौरीका पछि लागेको लुरीलाई खुला लरी अचम्मको लाग्यो र उफ्रिएर त्यसमाथि बस्यो। केही मिनेटमै सहर आइपुग्यो। त्यहाँ गाडीको लामो ताती थियो। लरी अडी अडी सुस्तरी हिँड्न थाल्यो। रातो पछ्यौरी खोइ त, कता पुग्यो? लुरीले यताउता हेऱ्यो, कतै पनि भेटेन। उसलाई अब सुस्त लरीमा बस्नै मन भएन। लुरी लरीबाट ओर्लिएर हिँड्न थाल्यो। सहरको चोकका नजिकै अग्लो मन्दिर थियो। ओहो, मन्दिरको गजुरमा रातो पछ्यौरी! उसले पछ्यौरी जस्तै रातो झन्डा फरफराइरहेको देख्यो। लुरी खुसीले उफ्रियो र झटपट मन्दिरमाथि चढ्यो। ऊ एकैछिनमा गजुरमा पुग्यो। गजुरमा फरफराइरहेको पछ्यौरी झिकेर लुरी आफूले ओढ्यो र ढल्की ढल्की आफूलाई हेरेर आफै दङ्ग पर्न थाल्यो। कस्तो लाग्यो त भाइ बहिनीहरूलाई रातो पछ्यौरी कथा?